मम्मी चाहिँ प्रायः ड्रिङ्क गरिरहनुहुन्थ्यो। अनि हिजो चाहिँ मम्मीले अब पैसा हुन्थेन मम्मीसँग ड्रिङ्क गर्न, अनि के अरे यतै घरनिरको एउटा फोन चोर्नु भयो भनेर त्यस्तो कुरा आयो। अनि त्यहाँबाट चाहिँ पुरै गाउँलेहरूले उनलाई गाली गर्यो। अनि उनलाई झन् हजुर, अनि उनलाई झन् टेन्सन परेर झन् ड्रिङ्क गर्नुभयो।
तपाईँको मम्मीलाई?
अनि तर मान्छेहरूले चाहिँ कुटेर खै के गर्यो भन्नुभयो होइन। तर मलाई जब फोन आयो, मामु घरबाट फोन आयो, मम्मी चाहिँ सुतिरहनु भएको थियो। अझ मैले बोलाएर मम्मी खाना खाने होइन भनेर सोद्धा पनि उनले नखाने भन्नुभयो। अनि म माथि गएर बसेँ। त्यति बेला पनि उनीहरूले कुटेर हस्पिटलमा पुऱ्यायो त्यस्तो के भन्नुभयो अरे। अनि हिजो पनि मिडिया आएको थियो, त्यति बेला पनि उनीहरूले फेक न्युज दिए। र
हाम्रो चाहिँ केही कुरा सुनेनन् होइन।
हजुर
के अरे उहाँ पीडित पक्ष त हामी पनि हो नि त होइन, हाम्रो पनि त आफन्त गएको नि त, उनीहरूको मात्रै होइन होइन।
हजुर हजुर, हो
के अरे हाम्रो चाहिँ नराम्रो, हाम्रो उनीहरूको बोलेको मात्रै हाल्नु भएछ के।
हो, हजुर, फेरि पाइदिनु
पीडित भयो दुवै पक्ष चाहियो नि त, न्याय भने दुइटैले चाहिन्छ नि त होइन।
हो नि।
अब रिपोर्ट आउन बाँकी छ हो कि होइन, पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, अझै त छ नि त होइन, प्रमाण त अझै छ नि त।
हजुर हजुर हजुर,
हाम्रो पनि छोरी छोरा, अब हामीलाई पनि त होइन
अनि हाम्रो पनि त माया छैन, हाम्रो
सर मोबाइल सबै छ स्क्रिनमा।
माया हुन्छ नि।
नन्द दियोर।
मम्मी चाहिँ प्रायः ड्रिङ्कै गरिरहनुहुन्थ्यो। अनि त्यही पनि के काहीँ लडेर के भयो भने पनि ड्याडीलाई नै सधैँ दोष दिइरहनुहुन्थ्यो मामु घरबाट। ड्याडीले कुटेर त्यस्तो भयो भने पनि मम्मीले भन्नुहुन्थ्यो हामीलाई। त्यही पनि सधैँ पनि ड्याडीले कुट्यो भनेर मामु घरबाट त्यस्तो खबर आउँछ। उनीहरूले चाहिँ अब एउटा फोन गर्दैमा त्यसरी दोष लाएर अनि मम्मीलाई त्यस्तो गर्नुभयो।
अब हिजै दुई पक्ष भयो के, उहाँ चाहिँ यसो भने अरे होइन, के अरे गुहार गुहार मलाई बचाउनुहोस् भनेर भन्नुभएको अरे होइन।
हजुर, अलिकति
अनि यहाँ यसो उसकै छोरीले तपाईँले मैले यसो यसो भने होइन, के अरे तपाईँलाई मैले के अरे फोन होइन, फोन हिजो बेलुका मम्मीले फोन लगिदिनु भन्दा मम्मी सुतिसकेको रहेछ भन्दाखेरि फेरि चुपचाप छन् होइन।
फोनमा
दुईवटा कुरा भयो नि त, उहाँ एउटा कुरा यहाँ आएपछि एउटा कुरा होइन। यसो भने हो तेरो मम्मीले यसो यसरी गुहार गुहार भनेर मार्न आँट्यो।
होइन, गुहार गुहार मलाई मार्न आँट्यो भनेपछि हामीले पछाडितिरकाले नसुने पनि उसको छोरीले सुन्नुपर्ने हो नि त। यहाँ अगाडि पसल छ, अगाडि पसलको मान्छेले सुन्नु पर्यो।
फेरि फोन उहाँसँग त फोनै छैन होइन, मम्मीसँग त फोनै छैन क्या, आन्टीसँग त फोनै छैन।
मम्मीसँग एक कुरा त फेरि उसँग फोन पनि थिएन। अब ड्याडी भनौँ न पिट्ने मान्छेले पिट्दै अनि माइतीमा फोन लगाइदिँदै त कसैले गर्दैनन् नि त।
फोन गर्दै गुहार गुहार भने सुनाउँछ नि त, ल भन्नु न आफै
पिट्ने मान्छेले त
उताबाट चाहिँ फोन के अरे
उता।
होइन।
कुट्ने बेला पनि फोन गर्यो भन्नुभयो।
तर यो गलत हो, उहाँलाई नि सोध्नु होइन के कारणले किन के अरे त्यस्तो आरोप लगाउनु भयो होइन।
म
उसले अब भनौँ न, अब उसको बुढाले उसलाई हाम्रो अगाडि, हामी भाउजूहरूको अगाडि त गाली गर्ने थिएन भनेदेखि होइन, झन् पिटेर माइती पक्षलाई सुनाउँछ नि त होइन।
गएको बेला चाहिँ त्यस्तो केही पनि थिएन खासै गरेर।
त्यो गुहार गुहार
होइन सुनाएछ नि त होइन, ल सृष्टि यसरी बाउले मम्मीले यस्तो गर्नु लाग्यो भनेर त्यो फोन चाहिँ किन आएन उसको छोरीलाई होइन।
होइन, त्यस्तो पिट्न लागेको गुहार गुहार भनेपछि त रातोरात गरी आउँछन् नि। आफ्नो छोरीको माया हुने मान्छे त अब दाजुभाइ हुन्छन्, बाइक अहिले त होइन,
होइन एउटा होइन, उहाँ चाहिँ एउटा कुरा भयो, यहाँ एउटा कुरा भयो क्या हिजो
अहिले त बाइक हुन्छ, स्कुटी हुन्छ, रातोरात गरी आउन सकिन्छ।
होइन।
मान्छे मार्न आँटेपछि
उसकै छोरी छ, उसलाई नानी बिहा बाबाले के गर्नु लाग्यो भनेर उसलाई किन फोन आएन त होइन। अहिले पछि फोन आउने पर्ने भयो त, आउनु पर्ने हो नि त।
अनि उसको मोबाइलमा फोन छ, अनि उसलाई फोन आएको भए उसले हामी ठुलो मम्मीहरूलाई नि बोलाउन जान्थ्यो होला होइन, ठुलोबाउहरूलाई बोलाउन जान्थ्यो होला यस्तो भयो भनेर।
हामीले त झगडा परेर नि अहिलेसम्म देखाएको छैन, नदेखाएको कुरा है, चाँडखानी हो
छैन। हामी देउरानी जेठानीहरू मध्येमा सबभन्दा माया पाएको चाहिँ उसकै मम्मीले हो कि होइन नानी?
मम्मी हो, सुखले राखेको नि उसैको मम्मीलाई हो, कहिले भात तरकारी पकाउनु पर्थेन हो क्या होइन।
अनि ऊ हाम्रो घरतिर हामी बुढाबुढीहरूको कति झगडा परिरहेको हुन्छ हो कि होइन? ल ऊ आफ्नै आँखाले देखिरहेछ हाम्रो नानीले उनीहरूको।
खाने हो। निलो डाम त हेर्नु है, लडेर यहाँ थिएन कि यहाँ थिएन कि, मुखैभरि हामीले त दागै दाग पहिल्यैदेखि देखाएको हो।
निलडामहरू त अब
खासमा हिजो सुरु चाहिँ के भएको बिहानदेखि?
बिहानमा त त्यही एम्बुलेन्सलाई
त्यही अस्ति बेलुका चाहिँ त्यही मोबाइल हराएको न्यु भयो। अनि फेरि खाना नि धेरै नै खानु भएको थियो के, अब कहाँ गएर खानुभयो हामीलाई थाहा भएन होइन, तर खाना चाहिँ धेरै नै खानु भएको थियो। अनि के अरे पछि चाहिँ खानुभएछ, भित्र पनि लगेर चाउचाउ रक्सीहरू के के ल्याएर खानुभएछ। अनि बिहान अब उनीहरूको अब त्यो बिचमा के भयो हामीलाई थाहा छैन है, थाहा नभएको कुरा। बिहान उठ्यो अनि मेरो बुढा मेरो श्रीमानलाई के अरे हजुरबाले, यहाँको हजुरबाले बोलाउनु भयो, बाबु यहाँ आइज न आन्टी त बिरामी भएछ भन्नुभयो होइन, बेहोस भएछ भन्नुभयो। अनि 6:30 बजी म उठेँ, 7 बजीतिर होला, 7 बजिसकेको थियो होला।
7 बजे।
अनि 7 बजे आउनु मेरो श्रीमान आउनुभयो। आएपछि के अरे आन्टी त बेहोस भएछ, हस्पिटल लानु पऱ्यो भनेर एम्बुलेन्स बोलाउनु भयो। एम्बुलेन्स पनि अलिक ढिलै आइपुग्यो। अनि आएर अनि हस्पिटल लगेपछि के भयो कसो भयो त्यो हामीलाई थाहा छैन। त्यसपछि भएको चाहिँ यति हो यहाँ है। अब कुट्या मार्या भन्छन् है, अब कुट्या मार्यो भए सुन्नु ल, हाम्रो घर पो पछाडि चाहिँ अब यता त थाहा हुन पर्ने नि त होइन।
सासूले पनि कुटपिट गर्ने भन्ने बाहिर छ नि।
सासु त मरेको 1 वर्ष 2 वर्ष भइसक्यो।
सासु त मरेको 1 वर्ष 2 वर्ष भइसक्यो, सासु नै छैन, ससुरा मात्रै हुनुहुन्छ।
अनि
त्यही पनि बुवा नि बिरामी हुनुहुन्छ, मम्मी ड्याडी त्यस्तो बोल्नु पनि हुँदैन।
अनि बुवाको एउटा हातै चल्दैन भने नि हुन्छ हो क्या होइन।
अनि
भनेपछि यो घटना के हो त, तपाईँहरूलाई के लाग्छ त, यसको बारेमा थोरै भनिदिनु न त।
मम्मी बिरामी पनि पहिलादेखि जन्डिस पनि थियो मम्मीलाई, अनि त्यो ड्रिङ्क नगर्नु भने पनि पहिल्यैदेखि ड्रिङ्क गर्ने हो, अनि खाना पनि नखाइदिने।
खाना फेरि नखाइदिने के, खानै नखाइदिने, खाना नखाइदिने। तपाईँ भन्नुहुन्छ, हाम्रो आन्टीले भन्नुभयो है, यहाँदेखि पुरै निलो त थियो अरे है, अब के भएको, खाना नभएर हो कि कमजोरीले हो कि होइन, के भएर
12 बज्यो, 12 बज्यो। खाना नै नखाने कि बिहानदेखि बेलुकासम्म रक्सी खाने।
रक्सी मात्रै खाने, खाना चाहिँ खाँदै नखाइदिने
अब ऊ खाना पकाउने छोरीले हो, छोरी अब छोरीले ल्याइदिए खाना मिठो भएन भन्ने हो कि होइन नानी, मिठो भएन भन्ने हामीले नै फालेको त हामीले देख्थ्यौँ, यतातिर भातहरू छरेर हुन्थ्यो, त्यहाँ त्यो उयो ढलमा लगेर हालिदिन्थे।
भनेर बोरातिर कोचिदिने। खाना चाहिँ नखाए, खालि रक्सी मात्रै, बिहानदेखि बेलुकासम्म रक्सी नै खाने।
भने पछाडि बुनुको मावली पक्षले चाहिँ विशेष गरी बुवालाई आरोप लाउनु भयो होइन?
त्यही हो।
बुवालाई आरोप लाउनु भयो। अनि पहिला पनि अब मम्मी लडेर त्यस्तो घाउ भएको पनि ड्याडीले कुटेर गर्नुभएको भन्नुभयो। अनि त्यहाँ मिडियाबाट नै त्यस्तै त्यस्तै आयो, के अरे छोरी पनि मिल्यो बुवा पनि मिल्यो, त्यस्तो त्यस्तो कुरा आयो। अहिले चाहिँ पहिला त्यस्तो थिएन, पहिला पनि
अहिले त मिडियामा त बेहोस भएको भनेर हालिदिया रहेछ पुरै। अब बेहोस त भएको थिएन हाम्रो नानी त हिजो होइन।
बेसी
अनि परिवार सबै
हजुर
अब सुरुमा आउने बित्तिकै उसको सानो मम्मीले चाहिँ नि तेरो मम्मी मरिसकी मरिसकी भन्दाखेरि कसलाई रुन मन लाग्दैन होइन, फेरि
मिलेर त्यस्तो कुट्या भन्नुभयो हामीलाई चाहिँ।
हामीले चाहिँ नभनेको कुरा भनेको थिएन।
मरेको छैन हो किन, उसले मरेको छैन मम्मी, छैन मम्मी होइन।
अनि हस्पिटलमा छ होइन,
अनि उता चाहिँ नि त्यस्तो भनेर उसको सानो मम्मी आउने बित्तिकै अनि त्यस्तो भएको ऊ रोई होइन, रुँदाखेरि अनि फेरि
अब रोएपछि चाहिँ अनि त्यही खिचेर चाहिँ होइन, अनि रुँदा रुँदै बेहोस भनेर भनेर चाहिँ के
बेहोस भएको भनेर हालिदिएको रहेछ कि, त्यस्तो त भएको होइन नि त। अनि पुरै झुट्टो झुट्टो खिचेर हालिदिइरहेको थियो कि।
अब हामीलाई त परिवारै मिलेर यस्तो उस्तो भनेर रहेछ नि त होइन,
हजुर।
हालेपछि दुई पक्षको नै हाल्नु पर्छ नि, उतापट्टि मरो पक्ष,
हाल्नु पर्यो नि होइन, हालेपछि त दुई पक्षको हाल्नु पर्यो नि त।
उतापट्टि मरो पक्षको हाल्यो नि त।
भने पछाडि जस आरोप मात्रै लगाइएको, मारेको होइन भन्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले त त्यही भन्छौँ। अब त्यो अरू बाँकी कुरा चाहिँ अब पोस्टमार्टम रिपोर्टबाटै थाहा होला।
हामी त त्यही भन्छौँ अब त्यो राति के भयो त्यो त अब हामीलाई थाहा हुँदैन होइन।
त्यो त हामीले पनि देखाएको छैन।
अनि अब
हजुर
न अब उसको छोरी सुतिसके पछाडि उसले एक दुई झापु हाने कि त्यो त अब हामीले आफ्नो आँखाले देखाएको छैन नि।
अर्का घरतिर आउने कुरा नै भएन,
अब यो नानीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन।
नदेखाएको कुरा
हजुर।
नानु हस्पिटल गएको छ कि छैन?
अब त्यो त छैन।
छैन।
छैन, गएको छैन।
अहिले उहाँको छोरीहरू छोराहरू कतिजना हो?
ओ यो र ऊ यहाँ चाहिँ बाबु आऊ
एउटा छोरा एउटा छोरी हो, बाबु
दुईजना हो।
ऊ यहाँ
यही हो।
ए, उहाँको आफ्नै सन्तान हो नि है?
आफ्नै हो यो दुईजना।
हजुर, आफ्नै हो यो।
ए, माया गर्नु नथ्यो आमाले कि कस्तो थियो आमाको?
मम्मी पहिल्यैदेखि ड्रिङ्क गर्नुहुन्थ्यो, अनि त्यसपछि हामीलाई त्यस्तो केयर गर्नुहुन्न
माया त माया नै हो,
केयर त गर्नुहुन्थेन है, नगर्ने कुरा खाना
थियो, त्यस्तो केयर गर्नुहुन्थेन। खाना पनि मैले नै बनाउनु पर्थ्यो, स्कुलबाट आएर मैले बनाउनु पर्थ्यो, भाइलाई पनि केयर मैले नै गर्ने हो। त्यही पनि मम्मी
त्यस्तो माया नगर्ने भनेर त्यस्तो कुटपिट गर्ने त्यस्तोहरू त थिएन।
होइन,
हजुर।
ऊ अब रक्सी खाएर वास्ता नराख्ने हो क्या।
जस केयर अब छोराछोरीको कसैको नि वास्ता नगर्ने, आफ्नै तालले खाने हिँड्ने क्या, लड्ने खाने हिँड्ने।
उसले अब हामीले सम्झाइदियो भने पनि एकछिनसम्म मैले यस्तो गर्नु नहुने थियो भन्ने, अनि फेरि एकछिन पछाडि सुनेको नसुने त्यो हामीले सम्झाएको त कतै नलाग्ने क्या।
बुवा र मम्मीको सम्बन्ध चाहिँ कस्तो थियो? वाद विवाद भइरहने त्यस्तो उस्तो यताउति?
त्यस्तो बोल्नु पनि हुन्न थियो। अनि रुम पनि डिफ्रेन्टै थियो, मम्मी ड्याडीको छुट्टै छुट्टै सुत्नुहुन्थ्यो।
के अरे?
अनि म ड्याडी बिहानै जाने राति आउने गर्नुहुन्थ्यो। अनि मम्मी त
बाबा के काम गर्नुहुन्थ्यो?
ड्याडी नारायणटारमा ड्याडीको पसल छ, सिटीको पसल।
अब जस्तै यो मारेको भनेर न्युज आइरहेको छ नि होइन, यसलाई चाहिँ तपाईँहरू कसरी खण्डन गर्नुहुन्छ त, के भन्नुहुन्छ त? यो सबैजनालाई सोधेको मैले।
त्यो मारेकै होइन, मम्मीलाई त्यस्तो केही भएकै छैन। हिजो भर्खरैसम्म, अस्ति भर्खरसम्म बोल्नु भएको थियो, मम्मीलाई बोल्नु भएको थियो। अनि हस्पिटल आजसम्म केही पनि भएको थिएन। उनीहरूले चाहिँ जे पनि हालिदिएर।
तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू देउरानीहरू हुनुभयो?
ऊ बुहारी हो, म चाहिँ नि जेठानी।
ए, बुहारी र जेठानी। तपाईँहरू के भन्नुहुन्छ तपाईँहरू चाहिँ यो विषयमा जुन आइरहेको छ नि होइन, हत्या भनिएको छ, तपाईँहरूले होइन भनिरहनु भएको छ होइन, कसरी खण्डन गर्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। अब खोइ त्यो त के भन्नु है हामीले, अब रातिको कुरा त अब थाहै भएन, खाएको पनि हो।
अब है रातिको कुरा हामीलाई थाहा भएन है। अब खाना चाहिँ बेसरी खानुहुन्थ्यो, नखाएरै जानुभयो कि है।
अब यस्तो भइरहेको थियो अस्ति चाहिँ नि बिहानबाट नै ऊ फिट्टु फिट्टु नै थियो। अनि हामी आफ्नो अब हाम्रो त यहाँ त मेलापात नगरिकन खान पाइँदैन होइन।
हाम्रो त
अनि हामी मेलापातमा गइथ्यौँ।
हजुर
अनि बेलुका आउँदाखेरि यहाँ मोबाइल चोरेको भनेर त्यस्तै 4:30-5 बजीतिर होला यहाँ खुब हल्ला हल्ला थियो। अनि फेरि आएर हेर्दाखेरि म मोबाइल पनि फिर्ता गरिसकेको रहेछ।
हजुर।
अनि फेरि मोबाइल फिर्ता गरेपछि पनि उसले रक्सी खाइरहेको थियो होइन, फेरि थपिरहेको थियो। अनि मोबाइल चाहिँ नि ऊ त्यो माथिको घरको,
मोबाइल चाहिँ कसको हराएको खासमा?
उता दाइको हराएको, उता माथि दाइको
ऊ यो घरको
उहाँको दाईको हराएको, तर ल्याउनु चाहिँ उहाँको मम्मीले ल्याउनु भएको थियो।
ल्याउनु भएको रहेछ। अनि त्यो मोबाइल
हजुर।
ल्याउनु भएको रहेछ। अब त्यही हो, ल्याउनु नै भएको रहेछ भन्ने प्रमाण भयो।
पनि प्रमाण भयो,
भनेको चोर्नु नै भएको?
हजुर, चोर्नु अब चोरेकै रहेछ, अब आफ्नै साथबाट निकालेर दिएपछि होइन,
चोरेकै भनौँ न, ल्याएपछि त चोरेकै भयो नि होइन।
हजुर हजुर।
चोरेकै त भयो नि होइन।
अनि उसले मोबाइल पनि झिकेर अब दिएको थियो, हामीले त देख्यौँ होइन, नानी त थिएन होला त्यति बेला। अनि फेरि हामी चाहिँ मेलाबाट के भएछ भनेर दौडा दौड गरेर हेर्न आयौँ नि त, मान्छे ग्रुपमा देखेपछि त जो पनि हेर्न जान्छ।
हो।
अनि हामी पनि त्यसरी हेर्न आउँदाखेरि उसले मोबाइल झिकेर दिइसकेको थियो।
फेरि खाना चाहिँ खाइसकेको थियो, फिट्टो भइसक्नु भएको थियो क्या उहाँ त।
अनि फेरि त्यस पछाडि पनि थप्दै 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 अझ कोठाभित्र पनि रक्सीको बोतलै रहेछ होइन, चाउचाउहरू फुटाएर खाएको रहेछ।
हजुर हजुर
अझ यो भाइले त के भन्यो भने खै केरा के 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 औषधि के भन्दै थियो। अब उतापट्टिको मिडियाले चाहिँ यसलाई के के बोल्न लाएर त्यस्तो भन्यो, तर यसले चाहिँ हामीलाई गएर ए जे पनि भन्छ, मैले पनि जे पनि भनेर आएँ भन्यो, त्यस्तो के भन्दै थियो।
अब उसको भनेको कुरा अब उसलाई त थाहा छैन नि त फेरि होइन, अलि सानै छ नि त ऊ।
यो बच्चालाई के भन्नलाई होला।
अब कहिले कहिले श्रीमान श्रीमती भनेपछि झगडा त पर्दैन त, पर्छ नि होइन।
सानै छ फेरि।
त्यही माथि फेरि सधैँ रक्सी खाएर आउने, अब बुढा दिनरात काम गर्ने, हामीलाई रिस उठ्छ, हाम्रो बुढाहरूलाई पनि त रिस उठ्छ नि होइन। त्यस्तो दिन केही खाएर आयो, अब बच्चा बच्चीको स्याहार छैन, खाना पकाएर दिनु छैन, अब कहिले कहिले त हानिन्छ होइन।
हजुर।
श्रीमान श्रीमतीको झगडा कहिले कहिले पिटपाट नि हुन्छ, तर उसले चाहिँ अब त्यही देखा होगा कहिले कहिले होइन, त्यही भनेर।
भनेपछि यो बुनुको मावली पक्ष भनेको माइती पक्ष जो बित्नुभयो उहाँको माइती पक्षले चाहिँ श्रीमानले नै मारेको भनेर आरोप लगाइरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर
अझ के अरे बुवा र हामी सबै परिवार भएर मार्यो भन्ने त्यस्तो के उनीहरूले त्यस्तो भनेका छन् मिडियामा चाहिँ।
हजुर।
आफ्नो मम्मीलाई कसले मार्छ होला?
अनि तपाईँहरूले चाहिँ के भन्नुभयो? तपाईँहरूसँग उहाँहरूको कुरा भएको छ कि छैन अहिले?
कुरा भएको छैन,
छैन। बिहान मलाई फोन गर्नुभएको थियो, होइन हामीले फोन गरेको थियौँ, ड्याडीले किन यस्तो गर्यो, ड्याडीले के गर्नुभएको छैन भनेर फोन गरेको थियौँ। त्यो ड्याडीले तेरो ड्याडीले नै यस्तो गरे हो भनेर उनीहरूले चाहिँ अब झन् के के हुन्छ हेरेर भनेर त्यस्तो के भन्नुभयो
झन् धम्की दिनुभएछ त्यस होइन।
ड्याडी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
ड्याडी।
ड्याडी जेल खै अब कता बौद्धतिर राखेको छ अरे भनेर सुन्नमा आएको है, हामीले पनि देखा त छैन है
ए,
अन्त्यमा अब के भन्नुहुन्छ तपाईँहरू?
प्रत्यक्ष।
जस्तै त्यो माइती पक्ष जो हुनुहुन्छ नि उहाँहरूले भनिरहनु भएको जुन एक प्रकारको तपाईँहरू भनिरहनु भएको छ हामीले आफ्नै आमालाई कसरी मार्न सक्थ्यौँ र मारेको होइन श्रीमानले भन्दै गर्दाखेरि ती माइती पक्षलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ त?
उनीहरूले त्यो भनेका छन्, अब लड्दाखेरि पनि ड्याडीले नै कुट्या त्यस्तो आरोप लगाइरहेछन्, त्यो चाहिँ एकदमै झुटो हो। मम्मी पनि अब प्राय मै हुन्छु घरमा, अनि लडेर आउनुहुन्थ्यो, अनि ड्याडीले नै हो सबै उयो गर्ने।
अब हामीले
उनीहरूले अझ मिडियामा त के अरे उनीहरूको ड्याड मम्मीको उपचार उनीहरूले नै गरे भनेका छन्, तर ड्याडीले सबै बेहोरेको ड्याडीले हो होइन।
अब अलिकति केही भयो भने त हस्पिटल ट्याक्सीमा कुदाएर लानुहुन्थ्यो है,
उसको मम्मीलाई त कस्तो भने नि फेरि 2-3 पटक त सुधार केन्द्रमा पनि लगेर राखिसक्या हो क्या।
पनि लगिसके के सुधार केन्द्रमा पनि लगिसके।
अनि कति पटक त माइतीमै लगेर राखिदिएको छौँ क्या हामीले, सुधार्नको लागि भनेर, रक्सी छुटाउनलाई भनेर होइन, उसको मामा घरमै लगेर राखेको पनि हो।
अनि सुधार्ने भनेर अरे अब भन्नु न त्यसरी
अनि अहिले यस्तो आरोप लगाउनु त होइन,
हजुर।
अब भन्नु सोझो मान्छे जसले बढी माया गर्छ उही फस्छ भने जस्तो कुरा भयो क्या यहाँ त।
अलि अब उनै भयो नि। फेरि उनीहरूको लभ म्यारिज हो क्या, एरेन्ज म्यारिज होइन, उनीहरूको लभ म्यारिज हो।
ए,
लभमा पनि यस्तो अब पहिला त्यही ज्वाइँ राम्रो भयो, कति भला आदमी ज्वाइँ, अहिले अब त्यही ज्वाइँलाई अब भनौँ न नराम्रो भयो नि त, ज्यानमारा होइन, ज्यानमाराको सन्तान, अब त्यस्तो भन्नमा आइपुग्यो के।
हो नि, अब
बुनुको अर्को पनि मम्मी हुनुहुन्छ कि होइन?
हुनुहुन्न
होइन, त्यो सबै फेक न्युज हो।
हुनुहुन्न है?
उनीहरूले चाहिँ यस्तो डिभोर्स, मम्मी ड्याडीले पहिला डिभोर्स दिन्छु भने अरे, अनि पैसाको धम्की दिएको अरे भन्दै हुनुहुन्थ्यो उता मिडियाबाट चाहिँ। अनि तर चाहिँ यस्तो केही होइन, किनकि हामीलाई ड्याडीले धेरै माया गर्नुहुन्छ, अनि ड्याडी सधैँ घर आउनुहुन्छ, जे भने त्यही त ल्याइदिइ नै हाल्नुहुन्छ आफ्नो बच्चा बच्चाहरूलाई। अनि मम्मीलाई पनि जे भने त्यही गरिदिएकै हुनुहुन्छ। एउटा बुवा हुनुहुन्छ, अनि स्याहारेकै छन् ड्याडीले। ड्याडी सधैँ पसल जानुहुन्छ, बिहानै जाने अनि राति आउने त्यस्तो गर्नुहुन्छ, तर बोल्नु चाहिँ हुँदैन।
त्यस्तो नै थाहा छैन के।
ए, अन्तिममा के भन्नुहुन्छ तपाईँहरू?
अब यो झुट हो होइन। अब बेलुका रातिमा होइन, अब अङ्कलले नै पिटे छैन नै भन्नुहुन्छ, झगडा यता वरिपरि झगडा भएको नि सुन्ने छैन होइन। अब त्यो त पोस्टमार्टम रिपोर्टले अब के भन्छ होइन, हामीले मात्रै बोलेर नि भएन होइन।
अब पोस्टमार्टम रिपोर्टमा जे आउँछ अब होइन।
रातिको कुरा के भयो हामीलाई पनि थाहा नभएको। अब
त्यो मिडियाले चाहिँ एकदम फेक हालेको छ त्यहाँ उयोहरू पनि
यस्तो फेक चाहिँ नहाल्नु होला भन्न चाहन्छौँ होइन। न्याय भयो, अन्याय भएको छ दुवै पक्षलाई होइन।
यो हिजो जुन हाल्यो नि त्यो अब छोरी बेहोस भएको अनिखेरि हानाहान परेको, त्यो चाहिँ नि सबै झुट्टा न्युजहरू हालिदिएको रहेछ।
हानाहान पऱ्यो, अब फ्यामिली मिलेर त्यस्तो गरेको त्यस्तो भन्नुभएको रहेछ।
त्यस्तो चाहिँ नि हट।
झुटा न्युज चाहिँ नहाल्नु।